म साथीहरूसँग पार्टी कामको बारेमा भन्दा पनि अहिले कोरोना भाइरसलाई नियन्त्रण गर्न सरकारले लिइरहेका निर्णयहरू र अहिलेसम्म डाक्टरहरूले दिइरहेका निर्देशनहरू र हाम्रो तयारीलाई नै कसरी इफेक्टिभ पार्न सकिन्छ र आफ्नो जिम्मेदारी मूलत म केन्द्रीय कमिटीको सदस्य हुँदाहुँदै पनि यो एक नम्बर प्रदेशको चाहिँ पार्टी अध्यक्ष भएको नाताले पार्टी कमिटी चुस्त दुरुस्त बनाएर सञ्चालनमा ल्याइसकेको स्थिति नहुँदा नहुँदै यस्तो आइपरेको समेत स्थितिमा अब यसलाई कसरी हाम्रो क्षेत्र एक नम्बरलाई चाहिँ यसबाट मुक्त दिलाउन सकिन्छ भन्ने कुरामै म बढी व्यस्त रहिरहेको स्थिति छ।
नमस्ते दर्शकवृन्द, कार्यक्रम लकडाउन टक सो लिएर सदाझै म सागर खरेल उपस्थित भइसकेको छु। आज हामीसँग एक यस्ता व्यक्तित्व हुनुहुन्छ जसले नेपाली राजनीतिक क्षेत्रमा आफ्नो अहम भूमिका निभाउनु भएको छ। नेकपाको केन्द्रीय सदस्य अनि नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 1 को अध्यक्ष देवराज घिमिरे आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
ल, धन्यवाद छ यहाँहरूलाई।
यी दिनहरू कसरी बिताइरहनु भएको छ, केही बताइदिनुहोस् न।
यी दिन भन्नाले अब विश्वले भोग्नु परिरहेको एउटा महाविपत्ति हामी नेपालमा पनि भोगिरहेका छौँ। अब हामीले अन्त अन्तको चर्चा चलिरहँदा यहाँ यति साह्रो भोगिहाल्नु पर्ला भन्ने हामीले व्यवहारिक रूपबाट सोच्न सकिरहेका थिएनौँ। तर अब हामी 11 फागुनदेखि नै, सरी चैतदेखि नै अब हामी चाहिँ यो लकडाउन गरेर टोटल के नै घरैमा बसेर एकले अर्कालाई नभेटेर कुनै गतिविधिहरूमा बाहिर ननिस्किकन चाहिँ यो अहिलेको विपत्तिलाई टार्न सक्ने, कोरोना भाइरसको सङ्क्रमणलाई बचाउन सक्ने अथवा एकले अर्कालाई सङ्क्रमण नहुन सक्ने स्थितिमा आइरहेको स्थितिमा बडा गम्भीरताका साथ म राजनीतिक जिम्मेदारीको हिसाबले पनि एक नम्बर प्रदेशको पार्टी अध्यक्ष भएको नाताले एक नम्बर प्रदेशमा यो सर्न सक्ने सम्भावनाका कुराहरूलाई कसरी रोक्न सकिन्छ र नेकपाको हाम्रा जिम्मेदार नेतादेखि लिएर आम कार्यकर्ताहरूको भूमिकालाई कसरी यसलाई नियन्त्रण गर्नमा पार्न सकिन्छ, लुकेर निस्केर छेकेर हिँडेर के गरेर गर्न सकिन्छ त्यसको बारेमा लागिरहेको छु, चिन्ता गरिरहेको छु र यसैसँग सम्बन्धित भएर सबै पार्टी कामहरू हाम्रा रोकिएका छन् र पार्टी काम भनेकै आज कोरोना भाइरसको विरुद्धमा नेपाललाई कसरी जोगाउने र अब आफ्नो कार्यक्षेत्रको हिसाबले एक नम्बर प्रदेशलाई कसरी सेफ राख्न सकिन्छ त्यो कुरामा लागेर चिन्तन गरेर नै बितिरहेको छ।
तपाईँ चाहिँ नेकपाको केन्द्रीय सदस्य पनि भएको हैसियतले र प्रदेशको अध्यक्ष पनि भएको हैसियतले पार्टीले चाहिँ कोरोना रोकथामको लागि के कस्तो योजनाहरू बनाइरहेको छ, के कस्तो भूमिकाहरू चाहिँ तपाईँले निर्वाह गरिरहनु भएको छ, केही बताइदिनुहोस् न।
पहिलो कुरो त हाम्रो पार्टीले नै अब पार्टीका दैनिक गरिरहने गतिविधिहरू सबैलाई ठप्प रोकेर अब लकडाउन हुने अर्थात् विदेशबाट आउने जनशक्तिलाई पनि टोटल रोक्ने, देशभित्रकै पनि मोबिलिटी रोक्ने र रोकेर अब सङ्क्रमित हुन सक्ने ठाउँ, आशंकित व्यक्ति, आशंकित गतिविधिहरूलाई टोटल रोकेर यसलाई सेफ बनाउने कुराहरू गर्नुपर्छ भन्ने नीतिगत निर्णयहरू गर्यो केन्द्रले। त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि अब हाम्रा तिनटै तहमा सरकार नेकपाको रहेको छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। यी सरकारहरू मार्फत नै सम्पूर्ण शक्तिहरू लगाएर यसलाई इफेक्टिभ ढङ्गबाट हामी अहिले सेफ हुनुपर्छ भन्ने नीति लिएकोले गर्दाखेरि म एक नम्बर प्रदेशको पार्टी अध्यक्ष भएको नाताले एक नम्बरमा रहेका जिम्मेदार नेताहरूको बिचमा यो भइरहेको गतिविधिलाई अध्ययन गर्ने, खास गरिकन खुल्ला सिमाना रहेको भारतबाट आइरहेका नेपालमा प्रवेश गर्ने नेपाली वा भारतीयहरू कसरी आइरहेका छन्, उनीहरू कहाँ कहाँ प्रवेश गरिरहेका छन्, ती नाकाहरूमा के भइरहेको छ, यसका डे टु डे मुख्य मुख्य नाकाहरूका गतिविधिहरू या रिपोर्टहरू लिने, त्यो क्षेत्रको प्रशासनले त्यसलाई लिएको नीति कस्तो रहिरहेको छ, त्यो कतिको व्यवहारिक भइरहेको छ, यी जस्ता कुराहरूमा अब हामी मोनिटरिङ गर्ने कामहरू गरिरहेका छौँ। पार्टीको खास जिम्मेदार नेतृत्वले यो मोनिटरिङ गर्ने कामहरू गर्यो र पहिलो तहमै भारतबाट 11 गतेबाट लकडाउन दुई देशमा नहुँदैदेखि यसको के भने आउजाउ धेरै बाक्लो हुन थालेको थियो र 14-15 गतेसम्ममा साह्रै धेरै काँकरभिट्टा नाकाबाट पनि दैनिक 15,000 भन्दा बढीको दरले इन्डियातिरबाट मान्छेहरू आउने, त्यस्तै गरेर जोगमनीबाट आउने र अब यी झापाको पनि तल गौरीगञ्जभन्दा दक्षिणतिरको नाकाबाट आउने यी खालका कामहरू भइसकेपछि हामीले नेतृत्वलाई यहाँको रिपोर्ट गर्ने कामहरूमा हामी खुब लाग्यौँ र नेतृत्वले नै दुई देशको बिचको कुराकानीहरू गरेर अब यो सीमालाई पुरै लक गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर अब के भने आउजाउलाई रोक्ने भन्ने कुराहरू भएपछि रोकियो। र यसैले मैले के भन्न खोजेको भने बाहिरबाट आउने, खास गरिकन भारतबाट आउने नाकालाई रोक्ने कुराहरूमा हाम्रो भूमिका रह्यो भने त्यहाँबाट आएकाहरूमा केही सङ्क्रमणको शङ्का भएको, उनीहरूमा केही लक्षणहरू देखा परेको, बिरामी ज्वरो आएको यस्तो भइसकेपछि उनीहरूलाई लोकेसन गर्ने, लोकेट भएका मान्छेहरूलाई ठाउँमा राख्नको लागि क्वारेन्टाइनहरू बनाउने कुरा सरकारले निर्देशन गर्यो। स्थानीय निकायहरूलाई आदेश र सपोर्टहरू गर्ने कामहरू गर्यो। त्यसमा हाम्रो स्थानीय पार्टीले जितेको वा हारेकै ठाउँमा पनि पार्टीको तर्फबाट त्यहाँ क्वारेन्टाइन कस्तो बनाइएको छ, त्यसको व्यवस्थापन कतिको वैज्ञानिक ढङ्गबाट गरिएको छ, त्यसको खर्च वर्चको म्यानेज कसरी गरिएको छ, त्यहाँ आएर बस्ने क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्यालाई कसरी व्यवस्थित गरिएको छ भन्ने कुराहरू हेर्ने काममा हामी लाग्यौँ। र म अलिक बढी झापामै केन्द्रित भएर लकडाउनमा बसेको हुनाले म आफै नै यहाँका विभिन्न क्वारेन्टाइनमा हेर्ने अनि यहाँको हस्पिटलहरूको प्रबन्धलाई हेर्ने, यहाँको प्रशासनसँग बसेर कुराकानी गर्ने, सुरक्षाकर्मीका नेतृत्वसँग बसेर कुराकानीहरू गर्ने काममा आउने जाने फोनहरूबाट सम्पर्क गर्ने यस्तो काममा म पर्याप्त लागेँ भने हामीले प्रदेशकै तर्फबाट सर्वदलीय एउटा कमिटी बनाएको छौँ अहिले। त्यसको अध्यक्ष पनि म रहेको छु। नेपाली काङ्ग्रेसबाट पनि प्रतिनिधि हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि प्रतिनिधि हुनुहुन्छ, समाजवादी पार्टीबाट पनि प्रतिनिधि हुनुहुन्छ, सङ्घीय लिम्बुवान मञ्चको तर्फबाट पनि प्रतिनिधि हुनुहुन्छ। यसो गरेर हामीले एउटा समिति बनाएको छौँ र त्यो समितिले खास गरिकन तराईका, त्यसमा उदयपुर, सुनसरी, मोरङ, झापामा बनाइएका क्वारेन्टाइनहरू ठुल्ठुला एउटै ठाउँमा 200सम्म अट्ने गरेका बनाइएकादेखि लिएर यहाँको हस्पिटलको व्यवस्थापन कसरी गरिएको छ र यहाँको राहत वितरणमा के के समस्याहरू आएका छन्, राहत कतिको आपत्ति नै परेको ठाउँमा गएको छ या राहतको नामबाट कति दुरुपयोग हुन खोजेको छ, कति व्यवहारिक छ कि छैन, यी जस्ता कुराहरूको स्थलगत रूपबाट एउटा सर्टेन टाइममा यो अहिलेको विधिलाई, दूरी कायम गर्ने विधिलाई अपनाएर पनि यसको भ्रमण गर्ने कामहरू गऱ्यौँ। यसको पटक पटक बैठक बसेर सरकारलाई हामीले देखेका कमजोरीहरू र गर्नुपर्ने कामहरूको बारेमा सटिक के भनेदेखि प्रतिवेदन दिएर सुझावहरू दियौँ। सुझावमाथि आधारित भएर यहाँको मुख्यमन्त्री शेरधन राईज्यूसँग बसेर छलफलहरू गऱ्यौँ। त्यस पछाडि सम्बन्धित मन्त्रीहरू, गृहमन्त्री अथवा आन्तरिक मामिला तथा कानुन मन्त्री श्री हिक्मत बहादुर कार्कीजीसँग बसियो। त्यस्तै गरेर सामाजिक विकास मन्त्री जसको के स्वास्थ्यको जिम्मेदारी रहेको जीवन घिमिरेसँग बसेर कुराकानी गऱ्यौँ र हामीले देखेका पाएका र उहाँहरूले बनाइरहनुभएका योजनालाई अझ व्यावहारिक रूपहरू दिने कुरामा सबै सर्वदलीय पार्टीको जुन कमिटी हो त्यसले दिएका सल्लाह सुझावमा समेत टेकेर उहाँहरूले त्यसलाई अरू परिष्कृत बनाउँदै जानुभयो। त्यसमा सबै पार्टीहरू आज चाहिँ इनिसिएसन राखेर काममा लागिरहनु भएको छ र खास गरिकन यो प्रोटेक्टिभ पर्सनले लगाउने अथवा यो जसलाई PPE भनिन्छ, यो स्वास्थ्यकर्मीहरूले आफू जोगिएर के भनेदेखि स्वाब लिने आदि गर्ने कुराहरूमा चाहिँ त्यसको अभावमा पहाडतिर मान्छेहरूको टेस्ट हुन नसकिरहेको, त्यो थर्मल गनको अभावमा यहाँ ज्वरो सोरो आउँदा पनि त्यसको नाप्ने ओर्ने अथवा प्रारम्भिक अध्ययन गर्ने कुराहरू नभइरहेको या एउटा आतङ्कित र एउटा अप्ठ्यारो परिस्थितिमा पनि यसलाई माथि कनेक्सन गर्ने, माथिको के केन्द्रीय नेतृत्वसँग कुराकानी गर्ने, पार्टीको केन्द्रीय महासचिवदेखि लिएर अध्यक्षज्यूहरूसँग कुराकानी गर्ने र त्यहाँबाट पठाउनु पर्ने कुराहरूमा पहाड पहाडसम्म पठाउने, नाकाहरूमा पठाउने कुराहरू गऱ्यौँ। र अन्तिममा अहिले दुवै देशमा लकडाउन भए पनि भारतबाट नागरिकहरू चाहिँ अवैध बाटोबाट पनि छिर्ने र यहाँ आइरहने क्रम नरोकिएकोले गर्दा उनीहरू वैधानिक ढङ्गबाट आउन्, उनीहरूलाई क्वारेन्टाइनमा राख्ने गरी प्रबन्धहरू गरौँ, लुकेर नबसुन् ताकि उनीहरूमा थियो भने त्यो नसरोस्, थाहा नपाइकन भन्नको लागि दक्षिण बेल्टमा कम्तीमा पनि 1000सम्मलाई राख्ने गरी व्यवस्थित क्वारेन्टाइन बनाउने काममा सरकार लागिरहेको छ। पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई त्यसमा हामी परिचालित गरिरहेका छौँ। त्यति मात्रै नभएर अहिले पहाडतिर भएको सुरक्षा शक्ति पहाडमा त्यति धेरै जरुरी छैन र अरू ठाउँमा रहेका सुरक्षा शक्तिलाई दक्षिणको यो सीमानाकामा, सीमानाको वारपारै शक्ति केन्द्रित गरिएको छ। तर अब प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीहरूबाट मात्रै त्यो कामहरू गर्न गाह्रो भएकोले पार्टीले त्यहाँ स्थानीय तहमा सबै पार्टीहरूसँग मिलेर चाहिँ रखवारी गर्ने, अवैध ढङ्गबाट मान्छेहरू आउने कुराहरूलाई नियन्त्रण गर्ने, उनीहरूलाई लगेर आउनै पर्ने आएकाहरूलाई क्वारेन्टाइनमा राख्नको लागि त्यो समितिहरू बनाइरहेका छौँ र त्यो समितिले पनि त्यहाँ प्रहरीहरूसँग बसेर अहिले कामहरू गरिरहेको छ भने अब उनीहरूलाई के भने नेपाल आउनै पर्दाखेरि पनि न्यूनतम 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने अनि त्यहाँ बसेर आफूलाई बिरामी भए त्यसअनुसारको हस्पिटलतिर जाने, अब बिरामी नभएदेखि पनि आफू सेफ भएर मात्रै जाने प्रबन्धमा पार्टी लागिरहेको छ। यसमा नेकपाले व्यावहारिक रूपबाट अगुवा भूमिका खेलेको छ भने अन्य राजनीतिक पार्टीहरूको संयन्त्र जसरी प्रदेशमा संयन्त्रको रूपबाट त्यसलाई हामीले सर्वदलीय कमिटी भनेर भनेका छौँ, त्यसले काम गरेर तल तल निर्देशन दिएको छ आफ्नो आफ्नो पार्टीमा र तल तल पनि नगरपालिका स्तरमा, गाउँपालिका स्तरमा र वडा वडा स्तरमा पनि उनीहरू संलग्न भएका छन् र उनीहरू सहित भएर यी कामहरू हामी गरिरहेका छौँ। यो सँगसँगै यो लकडाउन भइसकेपछि दैनिक श्रम गरेर मात्रै जीविका हुन सक्ने परिवारहरू अप्ठ्यारोमा परेका छन्। अन्य कतिपय कारणले पनि विद्यार्थीहरू लगायतका अरू श्रमिकहरू अप्ठ्यारोमा परेकालाई राहत वितरण गर्ने कुरामा पार्टीका नेताहरू, पार्टीका कमिटीहरू, पार्टी सदस्यहरू यसमा सक्रिय ढङ्गबाट खट्नुभएको छ र उहाँहरूले राहत पुर्याउने कुरामा सर्वदलीय सहमति कायम गर्नुभएको छ र त्यसरी के नै कामहरू गरेर अब हामीले आवश्यक पर्दाखेरि यो लकडाउनलाई धेरै पनि लानुपर्ने हुन्छ। राष्ट्रमा ठुलो आर्थिक क्षति, जनजीवनमा ठुलो कुअसरहरू, अप्ठ्यारोहरू परे पनि अब यो सल्किएर एकअर्कामा ठुलो महामारीको रूप लिनुभन्दा अगाडि नै यसरी नै रोकेर घरमा बसेर काम गर्नुपर्छ भन्ने चेतना दिने काममा पार्टीका कार्यकर्ताहरू लागिरहनु भएको छ र त्यो चेतनाको कारणले पनि तुलनात्मक ढङ्गबाट मैले के पाइरहेको छु भने यो एक नम्बर प्रदेशमा तुलनात्मक ढङ्गबाट यसबाट जोगिने कुराहरू अहिलेसम्म ठिकै ढङ्गबाट देखिएको छ। तराईतिर पनि अलि चेतनाहरू बढेको देखिएको छ। हामी दुई नम्बरकै पनि सूचनाहरू पाइरहेका छौँ। यद्यपि म हेर्ने घुम्ने गरी त जानु परेको र गएको छैन, तर एक नम्बरमा यो तराईका तिनवटा जिल्लाहरू पनि अलिकति राम्रो ढङ्गबाट आएको छ। पहाडमा सुरु सुरुतिर एकदम अप्ठ्यारो देखा परेको थियो, तर म यहाँ अध्यक्षको नाताले सबै जिल्ला पार्टीका अध्यक्षहरूसँग, सचिवहरूसँग वा त्यहाँको सङ्गठनसँग रिपोर्टहरू लिइरहेको छु र सुरुमा देखा परेका आशंकाहरू पनि दूर हुँदै गएका छन् र उनीहरूको स्वाब टेस्ट गराउनको लागि स्वाब लिएर आउने र उनीहरूलाई पिपिईको प्रबन्धहरू गर्ने यी कुराहरू एक हदसम्म पुगेको छ र त्यस पछाडि अब हिजोको जस्तो धेरै डराउनु पर्ने स्थिति पहाडी जिल्लाहरूमा छैन। तर तराईका जिल्लाहरूमा चाहिँ यही अघि मैले भने जस्तो मोप भइरहेको, मान्छे एकले अर्कालाई नचिनिएको, आएको कुराहरूको जानकारी नभएको, जानकारी नभइकन पनि भित्र खाने बस्ने, होटल उँधो काहीँ सहर बजारमा पस्ने यस्ता खालका कुराहरूबाट अलिक अनिश्चितता, अन्यलताहरू चाहिँ अहिले पनि कायम रहेको छ। तर अब धेरै ट्र्याकमा चाहिँ आइरहेको स्थिति छ र यो स्थितिलाई खास गरी भारतबाट आउने कुराहरूलाई रोक्न सकियो भने अब हामी केही हप्ताभित्रमा चाहिँ परिचय भइसकेको मान्छेहरूलाई पनि ठाउँमा राखेर उनीहरूमा स्वाब टेस्टसम्म गराएर हो होइन टुङ्गो लागिसकेको र अहिलेसम्म एक नम्बर प्रदेशमा नभएको यो स्थितिले म यिनै काममा लाग्दाखेरि अलिक बढी व्यस्त छु। भित्र बसे पनि म व्यस्तताको साथ यो काममा लागिरहेको छु र अहिले खास गरिकन धरानको बीपी मेडिकल कलेज, अब त्यसमा सुरुमा स्वाब टेस्ट गराउनलाई चाहिने प्रबन्धको लागि पनि तल माथि कुराकानी गर्ने, यहाँको प्रदेश सरकारलाई सल्लाह सुझाव दिने, सङ्घीय सरकारको नेताहरूसँग मन्त्रीहरूसँग कुराकानी गर्ने कामहरू गरियो। अब त्यहाँको म्यानेजमेन्ट खास गरिकन भाइस चान्सलरको नियुक्ति नभएर पनि त्यहाँको कामलाई असरहरू भइरहेको थियो, त्यसमा पनि धेरै लागिसकेपछि त्यसको पनि व्यवस्था भइसकेको छ। अब आजै पनि हाम्रो पार्टीको एक नम्बर प्रदेशका इन्चार्ज, सह इन्चार्ज कमरेडहरू, सचिव कमरेडहरू चाहिँ विराटनगरको व्यवस्थापन, खास गरिकन त्यहाँको हस्पिटलको व्यवस्थापन, यो कोरोनाकै लागि स्पेसल स्थापना गरिएको 70 बेडको हस्पिटल कस्तो छ त्यसको अध्ययनहरू गर्नुभयो। त्यस पछाडि आज बीपी मेडिकल कलेजले गरिरहेको प्रबन्ध के छ र ठुलो सङ्ख्यामा यो फैलिएर आयो भने बिरामीलाई राख्नको लागि त्यसलाई टोटल प्रयोग गर्नु उपयुक्त कति हुन सक्छ सक्दैन, त्यहाँको प्रशासनसँग पनि बस्ने छलफल गर्ने गरी उहाँहरू त्यहाँ जानुभएको छ र उहाँहरूले त्यहाँ पुगेपछि मलाई त्यहाँ भइरहेका कुराको रिपोर्ट गर्नुहुन्छ। त्यहाँ हामी फोनबाट पनि सरसल्लाहहरू गर्छौँ। यिनै कुराहरूमा अलिक बढी म लागिरहेको छु। यसको अतिरिक्त पार्टीका राजनीतिक दस्तावेजहरू पढ्ने र पार्टी कमिटी खास गरी पूर्व नेकपा एमाले र पूर्वको नेकपा माओवादी केन्द्र यिनीहरूको बिचको एकता अब हामीले आधारभूत रूपबाट जिल्ला र गाउँसम्म त सिद्ध्याएका छौँ, तर टोल टोलसम्म तल अथवा वडा वडासम्म बनिसक्न बाँकी छ। यसका केही कमिटीका सदस्यहरूमा थप्नुपर्ने कुराहरू या यसका विभागहरू बनाउनु पर्ने कुराहरू, यसका अन्य अर्गानहरू बनाउने कुराहरूको हाम्रो प्लान थियो र यो सँगसँगै पार्टी सदस्यहरूलाई एकीकरण गरेर तयारी गर्ने काममा हामी लाग्दा लाग्दै पार्टीका कामहरूलाई रोकेर हामी यो काममा लाग्नु परेको स्थितिमा मैले राजनीतिक दस्तावेजहरू अध्ययन गर्ने, सैद्धान्तिक कुराहरूका अध्ययन गर्ने र तलको के भनेदेखि रिपोर्टहरू प्राप्त गर्ने र अब तयारी होमवर्कको रूपबाट अब विभागीय होमवर्कहरू, जिम्मेदारीको होमवर्कहरू र आगामी कामका प्लानहरू गर्ने कुराहरूमा पनि म जिम्मेदार जिल्ला जिल्लाका नेताहरूसँग, जनवर्गीय सङ्गठनका नेताहरूसँग सम्पर्कमा रहेको छु र यसको पनि होमवर्कहरू गर्दै यसरी नै मेरो समय निकै व्यस्तताका साथ नै बितिरहेको छ। बरु मलाई के अनुभव भएको छ भने मान्छेहरूले यो समय कटाउन गाह्रो परेको, एकदम यसले कठोर भएको यो गरेका छन्, तर मलाई त्यो भइरहेको छैन। बरु मैले त अलिक यसैमा कन्सन्ट्रेट भएर दिमाग लगाएर चाहिँ पढ्ने, अलिकति आफूलाई चाहेका कुराहरू अध्ययन गरेर यत्रो समयलाई सदुपयोग गर्ने गर्नुपर्छ, गर्छु भन्ने सोच्दा सोच्दै पनि दिमाग धेरैतिर डाइभर्ट हुने, धेरै जिम्मेदारीहरूमा आउने, धेरै कुरा त के भने मान्छेहरू बेरामी भएर हस्पिटल आउने साधन नपाएर त्यसलाई कसरी हस्पिटल ल्याइ पुर्याउने, हस्पिटलमा आइपुगेको मान्छेलाई निकालेर कसरी के भने आफ्नो ठाउँमा लैजाने, यी जस्ता कुराहरू एउटा कार्यकर्ता भएको नाताले मौकामा ठोकिन आउने र यस्ता कुरामा लाग्नुपर्ने धेरै छ। हिजो मात्रै पनि म एकजना ब्रेन हेमरेज भएर ल्याएर ब्रेनको अपरेसन गरेर 3 लाखको आसपास पैसाहरू तिर्नुपर्ने, केही नभएको श्रमिक, एकजना श्रमिक साथी ताप्लेजुङको प्रेम इवाराम लिम्बू यहाँ बिर्ता सिटी हस्पिटलबाट निकाल्नुपर्ने भयो। अरूले कुराकानी गरेर त्यहाँ केही पार लागेन र म आफै लागेर यहाँका लोकल साथीहरूको सहयोग, खास गरी बिर्ता सिटीका मालिक गोपाल बस्नेतसँगको पटक पटकको कुराकानी आदि गरेर उहाँलाई निकालेर अनि ल्याइएको एम्बुलेन्सले तेल पाएन, तेल नपाएपछि अब डिजल खोज्ने आदि जस्ता कुरामा आफै लागेर हिजो दिउँसोभरि म त्यो काममा व्यस्त भएँ भने लकडाउनलाई कायम गर्दा गर्दै पनि कतिपय यस्ता कुराहरूमै व्यस्त रहनुपर्छ र मैले सोचे जस्तो कन्सन्ट्रेट भएर अध्ययन गर्ने नपाए पनि दुई चारवटा किताबहरू मैले बिचमा पढेँ। खास गरिकन झापा सङ्घर्षको इतिहास केआर खम्बुले लेख्नुभएको किताबहरू मैले पढेँ, छायाका लस्करहरू पढेँ। त्यति बेला अब अहिले भइरहनुभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका त्यति बेला के के मामलामा कस्तो थियो, उहाँहरूले के के गरेर आउनुभयो, उहाँले देखेका बुझेका कुराहरू, कमरेड माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री उहाँको भूमिकाको कुराहरू, सीपी मैनाली जो यो पार्टीको संस्थापक महासचिव हुनुहुन्थ्यो नेकपा माले हुँदाखेरिको, अब उहाँको भूमिका, त्यति बेला समकालीनले कामहरू गर्दाका अनुभूतिहरू अनुभवहरू लेखेका खालका किताबहरू पढेर खास गरिकन झापा सङ्घर्षमा कसरी विकास गरेर आउनुभयो र त्यसको विकसित रूप हुँदै हुँदै आज हामी कसरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ठाउँमा आइपुग्यौँ भन्ने कुरालाई अलिक वस्तुवादी ढङ्गबाट यस्ता खालका किताबहरू पनि मैले अलिक पढिरहेको छु, पढ्दैछु। त्यो बाहेक राजनीतिक अहिले दुईटा पार्टीहरूले लिएका नीतिहरूको बारेमा अब धेरै लिपिबद्ध त हुन बाँकी छ, तथापि अहिले अन्तरिम व्यवस्था अन्तर्गत गरिएका निर्णयहरूलाई अध्ययन गरिरहेको छु र म साथीहरूसँग पार्टी कामको बारेमा भन्दा पनि अहिले कोरोना भाइरसलाई नियन्त्रण गर्न सरकारले लिइरहेका निर्णयहरू र अहिलेसम्म डाक्टरहरूले दिइरहेका निर्देशनहरू र हाम्रो तयारीलाई नै कसरी इफेक्टिभ पार्न सकिन्छ र आफ्नो जिम्मेदारी मूलत म केन्द्रीय कमिटीको सदस्य हुँदाहुँदै पनि यो 1 नम्बर प्रदेशको चाहिँ पार्टी अध्यक्ष भएको नाताले पार्टी कमिटी चुस्त दुरुस्त बनाएर सञ्चालनमा ल्याइसकेको स्थिति नहुँदा नहुँदै यस्तो आइपरेको समेत स्थितिमा अब यसलाई कसरी हाम्रो क्षेत्र 1 नम्बरलाई चाहिँ यसबाट मुक्त दिलाउन सकिन्छ भन्ने कुरामै म बढी व्यस्त रहिरहेको स्थिति छ।
जस्तै अहिले हजुरले भनिरहँदाखेरि चाहिँ अब भनौँ न प्रदेश नम्बर 1 मा कोरोना सङ्क्रमितहरू नभेटिरहेको अवस्थामा तर केही दिन अगाडि चाहिँ भनौँ न झापाको हल्दीबारीमा कोरोना सङ्क्रमित भेटिएको भनेर थुप्रै मिडियाहरूले चाहिँ न्युजहरू पनि सम्प्रेषण गरे। अनि त्यो सँगसँगै चाहिँ अर्को कुरा जस्तै पिपिईको कुरा तपाईँले गरिरहँदाखेरि पिपिईहरू चाहिँ थुप्रै स्थानीय निकायहरूमा अझै पनि नपुगेको र पुगे पनि त्यहाँ चाहिँ गुणस्तरहीन पिपिईहरू पुगेको भन्ने कुराहरू आइरहेको छ र त्यो पिपिई बिनै पनि कतिपय स्वास्थ्य कर्मीहरू चाहिँ काम गर्न बाध्य भइरहेका छन्। यी कुराहरूलाई चाहिँ केन्द्रीय स्तरबाट कसरी हेरिएको छ केही बताइदिनुहोस् न।
अहिले खास गरी कोरोनाको लक्षणहरू जे हामीले बुझेका छौँ र जे डाक्टरहरूले अथवा मेडिकल पर्सनहरूले भनिरहेका छन् त्यसको हिसाबबाटै अब हामीले हेर्ने हो कसलाई छ कि छैन भनेर। त्यस्तो लक्षणले धेरै निकट छ उसमा कोरोना भाइरस भइसकेको छ भन्ने लागेकोलाई हामीले सोझै के भनेदेखि प्रदेश तहमा रहेका इक्विपमेन्टहरू लगाएका मान्छेहरूलाई बोलाएर त्यहीँबाट एम्बुलेन्सहरू बोलाएर चेक गर्ने वा उसलाई उठाएर त्यो ठाउँमा लाने प्रबन्ध गरेका छौँ। सामान्यतया गाउँघरमा ज्वरो रुगाखोकीहरू लागेका कुराहरूलाई पनि अब के भने उसलाई पनि यही भाइरस हुनसक्छ, कोरोना नै हुनसक्छ भनेर स्थानीय स्वास्थ्यकर्मीहरू, स्थानीय स्वास्थ्य केन्द्र, स्थानीय स्वास्थ्य चौकी, उपचौकीका कर्मचारीहरू त्यहाँ भइरहेकाहरू चाहिँ अब हामीलाई प्रोटेक्टिभ इक्विपमेन्ट भएन, अब हामीले कसरी काम गर्ने भनेर चिन्ता गर्नुभएको छ। त्यसलाई हामीले देखेसम्म त्यो तहको अलिकति शङ्कास्पदै भएको ठाउँमा उहाँहरूलाई सकभर त्यहाँ नलाने र उहाँहरूले त्यसको ट्रिट गर्नु नपर्ने प्रबन्ध लोकल्ली पनि हाम्रो पार्टीका कार्यकर्ताहरूले त्यो गरिरहेका छन् एकापट्टि। अर्कापट्टि त्यस्तो देखिएकै ठाउँमा लाँदाखेरि प्रोटेक्टिभ इक्विपमेन्टहरू सहितै हामीले प्रबन्ध गरेका छौँ। तर जसरी मेसिभली के भने सबैले पाउनुपर्ने त्यो कुरा त अहिलेको परिस्थितिमा विश्वव्यापी रूपमै छैन, अगाडि बढेका र तयारी गरेका मुलुकहरूमा पनि छैन र हाम्रो मुलुकमा त एक हदसम्म त्यसलाई प्रबन्ध गरेका छौँ। जहाँसम्म ज्वरो नाप्ने थर्मल गनको कुराहरू आदि कुराहरू यिनीहरू स्तरहीन छ भन्ने यहाँले कुराहरू उठाउनुभयो, हुनसक्छ कतिपय के भनेदेखि कमजोर पनि होलान्, तर पाएसम्म हामीले यसलाई प्रबन्ध गरेका छौँ र त्यसले काम चलेको छ। जहाँसम्म अब शङ्का गरिएका मान्छेहरूलाई जचाउँदाखेरि नेगेटिभ आइसकेपछि हामी सन्तुष्ट छौँ एकापट्टि, अर्कापट्टि शङ्का नगरिएका ठाउँमा पनि अब बाहिरबाट आएको वा बाहिरसँग समन्वय भएको सम्पर्क भएकोहरूलाई चेक गर्दाखेरि यो छिटो गर्ने एउटा विधि छ नि, अहिले आएको छोटै त्यो रगतबाट टेस्ट गरेर निकाल्ने, त्यसमा देखिने र यो हल्दीबारीमा पनि त्यसमा देखियो। त्यो देखिसकेपछि धेरै अब यहाँ त भित्रभित्रै सङ्क्रमण भयो होला, उसलाई भइसकेपछि उसँग म पनि थिएँ, यस्तो यस्तो भयो भन्ने फैलियो र त्यो फैलिनु स्वाभाविक थियो। तर त्यसलाई फेरि चेक गर्दाखेरि के पाइयो त भन्दाखेरि अलिक वैज्ञानिक भरपर्दो चेक, अलिक लामो टाइम लाग्ने, अब त्यसलाई धरानमा लगेर चाहिँ चेक गर्दाखेरि धरानको बीपी मेडिकल कलेजले जे गरिरहेको छ, जुन के भनेदेखि काठमाडौँको टेकुको केन्द्रीय प्रयोगशालाले गरेको तहको छ, त्यो गर्दाखेरि त्यो नेगेटिभ देखियो। त्यस्तै गरी देशका अरू भागमा पनि पोजिटिभ देखिएको पछि त्यहाँ गएर चेक गर्दा नेगेटिभ देखिएको छ। यसबाट हामीले के अनुमान गरिरहेका छौँ भने केही लक्षणहरूभित्र छ, त्यो छिटो निकाल्ने साधनले देखाउँछ, तर त्यसको स्तर कमजोर भएर गइरहेको छ र माथि देखायो भनेदेखि, माथि भन्नाले त्यसलाई राम्रो प्रयोगशालामा स्थायी प्रविधि अर्को प्रविधि छ त्यसमा देखाउँदा हटेको छ। त्यसैले एउटा अनुमान हामी के गर्दैछौँ भने केही लक्षण भएकाहरूको त्यो उसले छिटो प्रविधिले देखाउँछ, तर त्यो चाहिँ घट्दै गइरहेको छ र त्यो तहमा छैन। त्यस मानेमा केही सिम्टम्सहरू थियो भने पनि अब त्यो घटेर गइरहेको छ, त्यसले अर्कालाई सार्ने तहमा फैलिने तहमा छैन भन्ने यो देखिएको छ। जहाँसम्म गुणस्तरीय पिपिईहरू आएन नि त भन्ने कुराहरू छ, पिपी त यी निर्माण गर्ने कामहरू भइरहेको छ। अहिले एक नम्बर प्रदेशको सरकारले अलिकति इन्सेन्टिभ भनौँ इनिसिएसन लिएर उसले चासो राखेर यहीँ ठुलो डक्टरहरूको इन्जिनियरहरूको टिम लागेर चाहिँ बुथहरू बनाइरहेका छन् इटरीमा। त्यो एउटा बुथको 55,000 जति पर्छ, त्यो बुथमा बसेर डक्टरले जति पनि चेक गर्न सक्छ ऊ सेफ रहन्छ। त्यो खालकोलाई प्रयोग गर्ने कुराहरू अहिले मोरङ र सुनसरीका धेरै ठाउँमा त्यो प्रयोगमा आइरहेको छ। अब हामीले झापामा पनि यहाँको के भनेदेखि जनप्रतिनिधिहरूसँग कुरा गरेका छौँ र उहाँहरूले पनि आवश्यकता अनुसार त्यो बुथै लिएर आउने र त्यो बुथमा डक्टर बसेर चाहिँ चेक गर्ने गरेको प्रबन्ध पनि हामी गर्न लागेका छौँ। म के भन्छु भने यो त आवश्यकताले जन्माउँछ कतिपय कुराहरू। हामी आफै पनि यो क्वालिटीयुक्त खालको चिजहरू कसरी निर्माण गर्न सक्छौँ, कसरी आयात गर्न सक्छौँ, समयभित्र कसरी ल्याउन सक्छौँ भन्ने क्रममा हामी लागिरहेका छौँ र लाग्ने क्रममा यी न्यूनतम के भने चौकी स्वास्थ्य चौकीहरूमा दिनुपर्ने कुराहरू नदिँदाखेरि पनि बिग्रिहालेको तहमा छैन र नदिनुको पछाडि हामीसँग एभाइलेबल नभएर तर त्यसको म्यानेज पनि क्रमशः भएर गइरहेको छ। यथार्थमा हेर्दा यो बढी प्रचार मात्रै त्यसको
समग्रमा भन्नुपर्दाखेरि प्रदेश नम्बर 1 मा कोरोना सङ्क्रमितहरू छैन।
अहिले आशंकितहरू पनि नभएको पाइसकेपछि यहाँ कम छ भन्ने परेको छ, तर आउजाउ चलिरहेको अघि पनि मैले भन्न खोजेँ, भारतबाट नाकाबाट मात्रै होइन कि गैर नाकाहरूबाट पनि मान्छेको प्रवेश भइरहेको हुँदा उनीहरू सङ्क्रमित भएर आएर यहाँ फैलिएन भन्ने यो चिन्ता छ र सबका सबलाई चेक गर्नु सम्भव छैन। चेक गर्दा देखिएको पनि नदेखिएको भइरहेको हुँदा एउटै चेकले टुङ्गो लाग्ने पनि स्थिति छैन। त्यसैले हामी धेरै सतर्क हुनु जरुरी छ।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यस लकडाउन टक सो हेरिरहनुभएका हजारौँ दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले नसोचेको युद्ध लड्नु परिरहेको परिस्थितिलाई सबैले बुझौँ भन्न म चाहन्छु। नसोचेको यस मानेमा कि यस्ता खालका के नदेखिने शत्रुहरू आएर अब सिध्याउँछ भन्ने हामीले सोचेको थिएनौँ, तर अहिलेको स्थितिमा यस्ता शत्रुहरूलाई पछार्ने तरिकाहरू भनेको एक अर्कासँग नभेटेर, नजिक नगएर, बाहिर ननिस्केर, घरैभित्र बसेर अलिकति अभाव, अलिकति अप्ठ्यारोलाई सहेर पनि यसरी जति हामी बस्न सक्यौँ त्यति छिटो के नै यसलाई हामीले पराजित गर्न सक्ने यो कुरालाई हामीले अलिक गहिरो गरी बुझौँ र यसका नियमहरूलाई बुझौँ र यो समयलाई एकापट्टि हामी बाहिर ननिस्केर सम्पूर्ण श्रोता जसले के नै यो कार्यक्रमलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरू मार्फत के भने प्रत्येकलाई के भने यो अवधिभरि निर्णय गरिएको अवधिभरि भित्र बस्ने कामहरू गरौँ भने अर्कापट्टि भित्र बस्दाखेरि पनि रचनात्मक सोचहरू बनाइराखौँ, चिन्तन मनन गरिराखौँ, आवश्यक अध्ययन मननहरू गरौँ, सल्लाह सुझावहरू दिउँ र अहिले अभावमा परेका, अप्ठ्यारोमा परेका जनताहरूलाई जोगाउनको लागि राहत वितरणको कुराहरू हुनसक्छ, सल्लाह दिएर उपाय बताएर गर्न सकिन्छ, सापट्टि दिएर गर्न सकिन्छ, के गरेर गर्न सकिन्छ। एकले अर्काको अप्ठ्यारोलाई टारौँ र उहाँहरूलाई बचाउने कामहरू गरौँ। यसो गरेर अगाडि बढेको खण्डमा निश्चय पनि हाम्रो नेपालमा तुलनात्मक ढङ्गबाट ठुलो क्षति नबिहोरिकन, हुन त यसरी लकडाउनमा बस्दा राष्ट्रिय आम्दानीको हिसाबले, व्यवहारको हिसाबले ठुलो क्षति र अस्तव्यस्तता त छ, तर जीवनलाई जोगाउनको लागि प्रत्येकले यसको गम्भीरतालाई बुझ्नुहोस्, त्यो गम्भीरतालाई बुझेर एकले अर्कालाई सिकाउने प्रेरणा दिने गरी लाग्नुहोस्। म त्यही उहाँहरूलाई भन्न चाहन्छु। र यो लडाइँ हामी जित्न सक्छौँ, हामी उदाहरण बनेर देखाउन सक्छौँ। यसको उपाय भनेकै लकडाउनलाई टोटल लक भएर एकअर्कामा मान्छे देखा नपरेर एकले अर्कालाई सार्ने वातावरणलाई टोटल अन्त्य गरेर जान सकिन्छ। त्यस पछाडि अर्को फेजमा आयो भने पनि उपचारमा कसरी जाने यी आदि कुराहरूमा हामी सोच्नुपर्छ। तर यदि हामीमा सङ्क्रमण आइहाल्यो भने पनि मनोबल सबभन्दा ठुलो कुरा हो भन्ने अहिले बुझिएको छ। जसको मनोबल उच्च छ, उच्च मनोबलले पनि यसलाई पराजित गर्न सक्छ र यो भाइरसलाई हामी जित्न सक्छौँ। म त्यही कुराहरू राख्न चाहन्छु।
हस् त, धन्यवाद। आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो हामी सबैको प्रिय व्यक्तित्व प्रदेश नम्बर 1 को नेकपा अध्यक्ष, नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ देवराज घिमिरेज्यू। उहाँसँगको कुराकानी हामीले आजको कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ। नेक्स्ट एपिसोडमा नयाँ व्यक्तित्वका साथ हामी आउने बाचाका साथ क्यामेरामा साथ दिनुहुने मित्र दीपक श्रेष्ठलाई पनि हामी धन्यवाद दिँदै हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्ते।